सबै टिकटकर पैसा कमाउनका लागि मात्रै टिकटक लाइभमा बस्दैनन्। कोही कोही टिकटकर यस्ता पनि हुन्छन् कि जब देश रुन्छ तब साथमै रहन्छन्। ती मध्येका एक व्यक्ति हुन् कुलभाइ।
मेरो साइडबाट म भोलि हालिदिउँला, म 5 लाख रुपियाँ हालिदिउँला पिएम फन्डमा। यता दाजुहरूले पनि भाइ राजा उता जाने भयो भने यसो भन ल भनेर भनिसकेको थियो। दाजुहरूले पनि अलिकति पैसाहरू हालिदिएका छन्, त्यो लगेर गएर चाहिँ म त्यसबाट त्यो लुगा सुगा खानेकुराहरू यताउति लगिदिउँला, तर मेरो पर्सनल साइडबाट चाहिँ म हालिदिउँला, बुझायो?
कुलभाइले यसपटक पनि नेपालीहरूको मन जितेका छन्। योभन्दा अगाडि पनि कुलभाइले दुखी गरिबहरूको लागि सहयोग गर्दै आइरहनु भएको थियो। यसपटक पनि बाढीमा परेका नेपालीहरूको लागि एकसाथ 5 लाख रुपियाँ सहयोग गर्नुभएको छ। यो देश यति बेला पीडामा छ, नागरिकहरू रोइरहनु भएको छ, सबैको आँखामा आँसु छ, सबै यति बेला पीडा बोध गरिरहनु भएको छ। अनि कुलभाइको नजरमा यो देशको अवस्था अनि यो देशका नागरिकहरूको परिस्थितिलाई एकपटक चित्रण गर्ने परिस्थितिसम्म पुग्नुभयो। सायद त्यसैले हुन सक्छ उहाँले यसपटक पनि धेरै नेपालीहरूको मनमा केहीसम्म खुसी छरौँ भनेर 5 लाख सहयोग गर्नुभयो।
Extreme Energy Drink.
भूकम्पको बेलामा पनि जाजरकोटमा कुलभाइले ट्रक नै रिजर्भ गरेर धेरै सहयोग गर्नुभएको थियो। उहाँले 5 लाख रुपियाँ सहयोग गरेर अन्य सहयोग पनि गर्ने तयारी रहेको बताउनु भएको छ। सरकारको प्रधानमन्त्री राहत कोषमा उहाँले एकसाथ 5 लाख रुपियाँ, सरी 5 करोड भने जसलाई उहाँले 5 लाख रुपियाँ सहयोग गरे पश्चात अन्य सहयोग पनि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र प्रधानमन्त्री राहत कोषको खातामा उहाँले 5 लाख रुपियाँ सहयोग गरेको स्क्रिनसट सामाजिक सञ्जालमा राख्नु भएको छ। कुलभाइ नेपाली चलचित्रमा पनि उदयमान कलाकार हुन् र कुलभाइसँगै धेरै कलाकारहरूले सहयोग पनि गरिरहनु भएको छ। उता गायिका रचना रिमालदेखि गायिका एलिना चौहानसम्मले सहयोग गरिरहनु भएको छ। रचना रिमालले भने कलाकार भएकै नाताले स्टेज कार्यक्रमहरूलाई पछिल्लो चरण यस्तो संकटको घडीमा स्थगित गर्नुभएको छ भने उता गायिका एलिना चौहान हाल अस्ट्रेलियामा रहेको र अस्ट्रेलियामा कमाएको रकमहरू दुखी गरिब र सँगै यति बेला बाढीमा परेका नागरिकहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। उता गायक अर्जुन सापकोटा पनि अस्ट्रेलियामा हुनुहुन्छ। अर्जुन सापकोटाकी श्रीमती दिपा सिंह खडाले यता नेपालबाट आफ्नो पसलमा भएको सबै कपडा सबै लत्ता कपडाहरू सरकारलाई दिनुभएको छ। उहाँले करिब 25 लाख बराबरको लत्ता कपडा सरसामानहरू सरकारलाई हस्तान्तरण गर्नुभएको हो। अहिले सरकारले बाढी पीडितहरूको राहतका लागि निरन्तर पहल चालिरहेको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यो केटोले मन जित्यो यार, मा कसम होइन। जहिले दुःख पर्छ नि म कुलभाइबाट पक्कै पनि केही हट्का पट्का वाला चाहिँ एक्सपेक्ट गरेको हुन्छु क्या। अनि सबैको सहयोग आइरहेको थियो होइन। अनि कुलभाइको पनि निकै राम्रो सहयोग आउँछ भन्ने मलाई पक्कै थाहा थियो क्या। हरेक नेपालीको दुःख बुझ्ने यो एउटा केटो छ क्या। उमेरले मेरो मभन्दा भाइ हो, तर मा कसम म उसलाई यति धेरै सम्मान गर्छु, यति धेरै रेस्पेक्ट गर्छु होइन कुलभाइलाई होइन। बाढी पीडितको लागि भनेर 5 लाख रुपियाँ क्या एउटा होइन, बिचरा उसको विगत उहाँ उसलाई म धेरै पहिलादेखि चिन्छु होइन कुलभाइ, मा कसम यार यो मान्छेले पक्का मन जित्छ यार होइन। उसको काम हेरेर होइन, बोल्ने शब्द चाहिँ केही मुखमा आउँदैन कि मा कसम भेट्यो भने झ्याप्पै अँगालो हालेर चाहिँ हुन्छ नि छातीमा टाँसिराखौँ जस्तो लाग्छ क्या होइन। सायद यो यस्तो चाहिँ आफूले मन परेको मायालु मान्छेलाई मात्रै हुन्छ अरे कि मान्छेले हुन्छ नि, कोही आफ्नो कोही गर्लफ्रेन्ड अथवा श्रीमती अथवा कोही एकदमै माया गरेको मान्छेलाई हुन्छ नि, आफ्नो बच्चालाई हुन्छ नि, त्यसरी झ्याप्प भेट्ने बित्तिकै छातीमा टाँसम टाँसम लाग्छ नि। मलाई चाहिँ मा कसम यो कुलभाइलाई क्या, उसलाई भेट्यो भने चाहिँ मा कसम यस्तो छातीमा टाँसेर एकछिन आनन्दले बसौँ जस्तो हुन्छ क्या कसम। यो मान्छे हिरा हो क्या। अनि उसको नयाँ नेपाली मुभी आउँदैछ, अहिले नयाँ मुभी आउँदैछ बेहुली भन्ने, भाद्र 26 गते सबैजनाले हेरिदिनु होला है प्लिज। उसको हरेक सोमा हाउसफुल हुनुपर्छ। यस्तो मनको धनी मान्छे यार, अरूले मान्छे जब दुई चार कार्टुन पानी दुई चार यसो हुन्छ, अलि सहयोग कसैको धेरै थोरै भन्न खोजेको चाहिँ होइन कि, तर ऊभन्दा बढी कमाइरहेका छन् नि सोसियल मिडियाबाट, भिसिसिसी गरेर यताउता गरेर होइन, तिनीहरूले खासै गरेको छैनन् क्या। जो धनी छन् नि, जसले गर्न सक्छन् क्या, यदि चाह्यो भने तिनीहरूले करोडौँ रुपियाँ दिन सक्छन्, तर तिनीहरूले गरेका छैनन्। र बिचरा कुलभाइ हुन्छ नि, त्यस्तो धनी मान्छे होइन क्या। उसको विगत मलाई केही हदसम्म थाहा छ, दुःख पाएको मान्छे हो होइन।
उसले यार 5-5 लाख रुपियाँ हालिदिरहेको छ। त्यो भएर मा जिगर चाहिन्छ क्या, कुलबाईको जस्तो जिगर हुनुपर्छ होइन, पैसा म्याटर नगर्ने रहेछ क्या। अनि उसले लाखौँ दर्शकहरू जितेको छ यार मन यार, मा कसम यार यो मान्छे यार होइन किस मट्टी से बनेको भाइ हिन्दी डाइलग क्या, तिमी कुन माटोले बनेको छ तिम्रो शरीर क्या हुन्छ, तिम्रो मन है, हरेक नेपालीको आँसु पुसिरहेको हुन्छ यार होइन। ऊ अहिले त मुभीले धेरै बिजी छ मान्छे होइन, धेरै कुराहरूमा बिजी छ, तर पनि यार मा कसम होइन यो मान्छे हुन्छ नि नेपालको हिरा हो यार होइन। यो मान्छेलाई चाहिँ सबैले माया गर्ने, उसको मुभी आइरहेछ भदौ 26 गते होइन, दिव्य रायमाझीसँग लगायत अरू को को कलाकार हुनुहुन्छ, अलिअलि गीत चाहिँ हेरेको छु होइन। यो मान्छे मा कसम हरेक मान्छेको होइन आँसुको मूल्य उसलाई थाहा छ क्या, त्यो भएर होइन हरेक मान्छेका आँसुहरू उसले पुछेको छ र उसलाई चाहिँ होइन भगवान्ले रक्षा गरून् जहाँ पनि जहिले पनि, म चाहिँ यही आशीर्वाद दिन्छु। अनि मा कसम एकचोटि भेटेर हग गर्न चाहिँ मन छ यार कुलबाई यार, प्लिज है यो भिडियो सबैले सेयर गरेर कुलबाईसँग पुर्याइदिनुहोस् यार। मैले एकचोटि भेट्न पाऊँ यार, म यहीँ ललितपुरमै छु होइन, म यहीँ ललितपुर लगनखेलमा छु, कुलबाई पनि यतै ललितपुरमै यही एरियामा हो, कता हो बस्ने यतै यही एरियामा हो होइन, तर मलाई थाहा छैन। मा कसम एकचोटि यस्तो भेट्न मन लाग्यो कुलबाईलाई, कसम सबैले सेयर गरिदिनु होला। अनि सम्मान सहित सबैले एक लाइक र कमेन्टभरि कुल ग्याङ अनि कुल बोय लेख्नु पर्यो है।
हाम्रो चर्चित टिकटकर कोही छ प्यारो असल समाजसेवी भने कुलबई दाई र हाम्रो फिटमिन दाई दुईजना हो क्या। कसम होला देश रोएको बेला दुईजनाले यति धेरै सहयोग गरेर देखेको छु। हुन त दुवैजनाको आफ्नो आफ्नो आइडेन्टिटी छ होइन। कुलबई दाई लभ you है, धेरै माया छ हाम्रो कुलबई दाईको। अब फिल्म आउँदैछ नि हेरिन्छ होइन। राज्य रोएको बेलामा नि आज कुलबईले गरेको सहयोग चाहिँ अतुलनीय छ क्या। कोही बिमारी भयो भने होइन गेम खेले पनि मजा आउने, कसैलाई गिफ्ट मजाले गरिदियोस् भन्ने लाग्ने नै कुलबई दाई मात्र हो क्या। दुनियाँले के गर्छ ठुल्ठुलो कुरा गरेर दुनियाँ गरेर बस्छ, एउटा सहयोग गर्दैन राज्यको लागि। तर हाम्रो कुलबई दाई यस्तो प्यारो समाजसेवी हुनुहुन्छ, सुदूरको शान हो क्या, शान। कसम टिकटकको हिरो होइन, नेपालको कोही टिकटक प्लेटफर्मलाई पनि खतरा देखाउन सक्छ, काहीँ कन्ट्रोभर्सी नफस्ने, हाँसी हाँसी सबैलाई रमाइलो गराउने होइन, दुःख पर्दा सहयोग गराउने, प्यारो सबैको मनमुटुमा बस्ने हाम्रो कुलबई ब्रदरले 5 लाख रुपियाँ सहयोग राज्य कोषमा गर्नुभएको छ। राज्य रोएको बेलामा, राज्यलाई आपतकालीन परेको बेलामा होइन। धेरैले भन्छ मागेर यान त्यान भने नि सुन्छु म कता होइन। भाइ हिम्मत छ भने गर, कुलबईले जस्तै मन जितेर लाखौँ करोडौँ नेपालीको मन जित्न च्यालेन्ज गर्न सक्छ। खुबी छ, ट्यालेन्ट छ, जो इमान्दारिता छ, जसमा छलकपट छैन, उसलाई दिन्छ नि त है। मलाई त्यस्तो लाग्छ। अनि मेरो प्यारो दाईलाई एकदमै बधाई छ होइन, शुभकामना पनि छ हजुरको फिल्मलाई पनि। र अब देश रोएको छ होइन, यो अवस्थामा तपाईँले गरेको योगदानलाई राज्यले कहिले बिर्सने छैन क्या। आज पीडितहरूको लागि गर्नुभएको छ क्या। एउटै टिकटकर हो क्या खत्रै लाग्ने भनेको।
ए आमा ओ, देशमा यस्तो विपत्ति परिरहेछ, रसुवामा बाढी आएर यसरी बगाएको छ भोटेकोसीको भनेर साध्यै छैन, मान्छेको बडीहरू यसरी भेटिँदैछ भनेर साध्यै छैन, सिलिन्डर त्यसरी नै चार्दैछन्, एउटा मरेको महिलाको लासमाथिबाट सुन कसरी निकाल्दैछन्, देश यसरी रोको छ भनेर साध्यै छैन। मासाला यो हर्के गुइठे त जसलाई सहयोग गर्नु छ गर, हल्ला नगर। अरे मासाला त मर्न नसकेको कुकुरले कसलाई जसलाई सहयोग गर्नु छ गर, हल्ला नगर भनेको, तैँले जसलाई सहयोग गर्नु छ गर, हल्ला नगर भनेर तँ चाहिँ कसलाई भनेको? मासाला गुइठे मुला 3 सिटमा गाडिएर बसिरहेछ, तेरीमा बेइज्जती, जङ्गलमा छिर्ने सदनमा छिरिरहेछ, गर कसलाई भनेको? अमेरिकन पिपलले, अमेरिकनका सिटिजनले सहयोग गरिरहेछन्? छैनन्। इजरायली सिटिजनले सहयोग गरिरहेछन्? छैनन्। अस्ट्रेलियाकाले छैनन्, लन्डनकाले छैनन्, नर्वेकाले छैनन्, नेपालीले सहयोग गरिरहेछन्, जो नेपालमा जन्मेका छन् र नेपालदेखि बाहिर छरिएर रहेका छन्। अनि जो नेपालीहरूले विदेशकै सिटिजनले भयो भने उनीहरूले नेपाल जन्मभूमि हो भनेर गरिरहेछन्। तँ मासाला संसद तिनीहरूलाई तँ भनेर बस्छस्? जसले सहयोग गर्नु छ गर, हल्ला नगर। अरे हल्ला गरेर गर्छौ त मासाला त झ्याक्ने रहेछ क्या भयो नि। तेरीमा बेइज्जती कुकुर किन 6 घन्टामा सरकारको खातामा 27 करोड 33 लाख देखेपछि तेरो 3 3 लाख 14 भयो भने छुट्टो तँलाई डरिस् त, डरिस् त आरिसे डडुवा मासाला 3 सिटमा गाडिएर बसिरहेछ तँ भनेर बस्छ यार। सरकारलाई, यो सरकारलाई सहयोग चाहिएको छ अहिले एउटा मानवताका नाताले। भोलि तेरो धरानमा केही होस्, कुनै यस्तै डिजास्टर खालको केही घटना घटो, केही भयो भने मन खोलेर सहयोग गरिन्छ कि त्यति बेला यो हर्क साम्पाङको ठाउँ हो, यो कुकुरको बेहोरा छैन, यो 3 सिटे मुला खातेको भनेर भनिँदैन के। मन खोलेर सहयोग गरिन्छ, जेसुकै होस्, पार्टी आउँदैन, मान्छे मानव धर्म आउँछ पहिला पहिला म नेपाली हुँ भनेर आउनुपर्छ कि। त्यो धरानमा बस्ने पनि बेहोरा सकेका हुन् नहुन्, जस्ता हुन् नेपाली हुन्, नेपाली हुन्, बुझेको होस् नि कुकुर। मै जसले सहयोग गर्नु छ गर, हल्ला नगर, हल्ला गरेर गर्छु। यहाँ हेर, म इजरायलमा काम गर्छु, 2 लाख 5 रुपियाँ मैले सहयोग गरेको छु, तँलाई के रिस उठ्यो? तँलाई गर्दिनँ म, तँलाई गर्दिनँ।
यो अवस्थामा त तँलाई गर्ने नै होइन, सरकारले गर्दैछ नि, जहाँ जहाँ हेलिकप्टर सरकारले पठाउँदैछ। भएभरको अब त सरकारको टाउकोमा आइरहेछ नि त, तेरा खातामा किन गर्ने, तेरा खातामा किन गर्ने, तेरा खातामा किन गर्ने? तर डढी छैन सरकारको खातामा यत्रो विधि पैसा परेको देखेर। भाइ विश्वास छ, जहाँ विश्वास छ नि त्यहाँ गरिन्छ। बालेन्द्र शाहको मनमा धर्म थिए हिजो, त कुकुरका लागि एक शब्द मुखबाट निकाल्नु भएन, त न कोही पुरानो पार्टी। त्यही भएर चुनाव अगाडि 26 मिनट बोलेर प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क बस्नुमा झापा 5का जनताले राखे। तैँले डे 1 देखि प्रधानमन्त्री बन्छु भनेको थिइस् नि, 3 सिटमा गाडेको छ, राई लिम्बूले भोट दिन्छन् र भन्थिस् नि, तँलाई त तिनै राई लिम्बूले भोट दिएको छैन, के बोल्छस्? जसले सहयोग गर्नु छ गर, हल्ला नगर। अरे साला संसद भएर मुलास भए भरका नेपाली जनतालाई यो विपद परेका बेलामा विदेशमा दुःख गरेको छ, पैसाको बोर्ड छैन है साला। तँ भनेर बस्छ यार खाते मासाला कुकुर, तँ जस्तो चुत्या त एउटा नेपालको राजनीतिका नाममा धब्बा होस् क्या त, संसदका नाममा धब्बा होस्। साला भुकेर बस्छ डढौले, के साह्रो बौला हो यो मान्छे। अनि तँ मासाला, तँ जस्तो हरामी, तँ जस्तो कुकुर चाहिँ देशको प्रधानमन्त्री बन्छु भनेर बस्छ। प्रधानमन्त्री होइन, मुला वडाध्यक्षमा नजित्ने होस् त, बुझेकोस् नि? सबै बुद्धि जति चाकामा भएकाले हो तँलाई भोट दिने भनेको। साला भुकेर बस्छ यार 3 सिटमा। हिजो तराईको पनि लडाइँ हुँदाखेरि के के लेखेर बसिरहेको थिइस् तैँले? एउटा त्यो मुसलमानले त्यो मूलवासी र हामी भएर खेदाउँछौँ भन्नेलाई आफै पार्टीको उदेर बसिरहेछ, अनि को म त चिन्दिनँ भन्छ। फेरि यता गएर यसले पनि मलाई गाली गरेको थियो, यही केटी पो हो भन्छ, तेरो प्रधानमन्त्री भन्दा ठुलो भनेर उही कमेन्ट गर्दै पुग्छ, मैले गरेर हे हे खै थाहा छैन। तेरीमा बेइज्जती तैँले त कसलाई भनेको मासाला, त मुला एउटा संसद भएर भोलि पार्टीको सभापति भएर जनताहरूलाई तँ भनेर बस्छस् भने अनि तँ म गतिलो भन्छस्, तँ म गतिलो भन्छस् कोत्रे मुला एउटा वडाध्यक्ष जित्ने हैसियत गरेको छैन। तैँले हिजो माओवादीको नाममा माओवादी नक्कली माओवादी भएर पैसा उठाएको तैँले हो कि होइन? त्यहाँ धरानमा कति भ्रष्टाचार गरिरहेछस् तँलाई थाहा छ? छ्याप छ्याप्सी देखाइदिएको छ त। तेरा पार्टीकाले बलात्कार गर्दै हिँडिरहेछ नि त, देख्दैनस्? त्यो एकजना दिदी बोलिरहेको छ त बहिनी यौन शोषण भयो भनेर। साला एउटा 3 वर्षको नानी बलात्कार भएर मारिएका बेलामा मिले चमत्कार, नमिले बलात्कार। त्यही त तेरा पार्टीले गर्दाखेरि मिल्ने हुन्छ, तेरा पार्टीको मान्छेको नाम आउँदा अरू पार्टीले गर्दाखेरि बलात्कार हुन्छ होइन? यी जानिस मासाला गुइठे गफ दिएर मरेछ डढे। त डढिराख, तँलाई डराउनलाई नै मन खोलेर जनताले सरकारले सहयोग गर्छन्, बुझिस्? त डढिराख, कहिले यसरी नै डढ्नुपर्छ, बुझेको होस् नि कुकुर।
यो चोटिको तीजको कार्यक्रम चाहिँ सबै क्यान्सल भयो है हाम्रो तर्फबाट। तपाईँहरूले पनि कतिजनाले त क्यान्सल गरिसक्नु भएको छ। तीजको त्यो दरखाने खर्च बरु नेपाल सरकारको खातामा पठाइदिउँ होइन। देश रोइरहेको छ, हामी रमाउनु चाहिँ सकिँदैन होइन, त्यही भएर हामी चाहिँ क्यान्सल गरिसक्यौँ। र कतिजनाले मलाई चाहिँ कसरी पठाउने होला डाइरेक्ट होइन, समस्या भयो लिङ्क खुलेन पनि भन्नुभएको थियो होइन। यहाँबाट पठाउँदाखेरि चाहिँ अलिकति सहज भएको थिएन, तर अहिले चाहिँ नेपाल सरकारले बनाइसकेको छ जुन डाइरेक्ट नेपाल सरकारको खातामा जाने गरी यहाँबाट हामीहरूको कार्डबाट चाहिँ सिधै पे गर्न मिल्छ। मैले यहाँ लिङ्क पनि राखिदिएको छु, होइन भने नेपाल सरकारको जुन PMO को पेज छ नि त्यो पेजमा छ, त्यहाँ जानु, त्यहाँको लिङ्क ट्याप गर्ने बित्तिकै खुल्छ। सबैभन्दा आधिकारिक निकाय भनेको त्यही हो। अब हामी विदेशमा भएको मान्छेहरूले गर्न सक्ने भनेको होइन मलम लगाउन सकियो। त्यही भएर चाहिँ हामी यो चोटिको चाहिँ तीजको कार्यक्रम चाहिँ हामीहरूले नगर्ने भइसक्यौँ। तपाईँहरूले पनि यदि चाहनुहुन्छ भने चाहिँ तीजको कार्यक्रम गरेर रमाएर होइन यस्तो बेलामा कसरी सकिन्छ र बरु त्यो खर्च चाहिँ होइन बाढी पीडितको लागि नेपाललाई नेपाल सरकारको नाममा पठाइदिउँ, सम्बन्धित ठाउँमा।
सम्पूर्ण राजसभाका माननीयज्यूहरू, जसरी आज नेपाल सरकारमा रहनुभएका प्रधानमन्त्री लगायत अन्य मन्त्रीमण्डलले एक महिनाको आफ्नो तलब यो हाम्रो यो दैवी प्रकोप विपदमा राख्नु भएको छ कोषमा, अहिले जति पनि अहिले सरकारले राखेको कोष छ यो विपद व्यवस्थापनको निम्ति, त्यसमा राखे चाहिँ हामी पनि चाहन्छौँ तपाईँहरू जति 182 जना मध्ये बाँकी मन्त्रीमण्डल छोडेर जो जति पनि हुनुहुन्छ, के तपाईँहरूले पनि आफ्नो एक महिनाको तलब बराबरको सहयोग गर्न सक्नुहुन्न र? यो बेला जति सहयोग गर्नुपर्ने अवस्था सायद कहिले आउला र? मात्र एउटा समर्थकको हैसियतले मात्र सोधेकी हुँ, किनभने यसले पक्कै पनि अन्य सदस्यलाई पनि गुड म्यासेज जान्छ जस्तो लाग्छ। यो बेला भनेको खुलेर सहयोग गर्ने बेला हो। कुनै दान दप्पे धर्म कर्म पूजा आजा गर्नु पर्दैन। अहिले देश रोइरहेको बेलामा तपाईँहरूले के आफ्नो एक महिनाको पारिश्रमिक अहिलेको यो पीडाको क्षणमा त्यति दिन सक्नुहुन्छ त? ल त एउटा उदाहरण गरेर देखाउनुहोस् त, सारा विश्वले अथवा सारा नेपालले पनि देखोस्। कमसेकम पीडाको बेलामा चाहिँ जनताको साथमा सरकार छ भन्ने एउटा भाष्य पनि हुन जान्छ र तपाईँहरूले गर्नु भएपछि पक्कै पनि अन्य पार्टीकोहरूले पनि गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। धेरैले त गरी पनि सक्नु भएको छ। यो बेला राजनीतिक दल यो यो भन्ने बेला त होइन, तर पनि एउटा गुड म्यासेजको लागि र अहिले घाउमा मलम लगाउनको लागि के तपाईँ त्यति गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने त्योभन्दा धेरै गर्दा पनि हुन्छ। तर पनि आज विश्वबाट अनेक व्यक्ति सामान्य एउटा खेती मजदुरी गर्ने अथवा विद्यार्थीले आफ्नो खाजा कटाएर सहयोग गरेको बेला छ। तपाईँहरूले त्यति गर्नुहुन्छ भन्ने आशा पनि गरेका छौँ। यसलाई नराम्रो नसोच्नुहोस्, मात्र मेरो मनमा लागेको कुरा भनेकी हुँ। पक्कै पनि तपाईँले त्यो।
लासबाट सुन लुच्ने राक्षसहरू मात्र होइन, बाढीमा हराएको कसैको सुन सम्पत्ति भेटिएपछि त्यो सम्पत्ति त्यो व्यक्तिलाई फिर्ता गर्नुपर्छ भन्दै मान्छे त्यो व्यक्ति खोज्दै हिँड्ने असल व्यक्ति पनि छन् क्या हाम्रो समाजमा। बिग सल्युट टु अंकल यार,
गाउँको एउटा ठाउँको मान्छे धेरै परेछ त।
यो भेटियो अहिले।
सुन धेरै छ।
फेरि हाम्रै गाउँको यहीँ गएर हामीलाई पहिला पढाउने मिसहरूको त्यो बिल भेटेपछि थाहा भयो।
बिल रहेछ। मैले बिल नभेटे लुगा देख्दैमा भने हो।
उहाँले लुगा चिन्दैमा लुगा हेरेरै भन्नुभएछ।
कसले?
खोइ दराज।
मैले पहिले।
Big respect to uncle. अनि त्यहाँ वरिपरि सबै भएको मान्छेहरू यति असल व्यक्तिहरू पनि छन् क्या हाम्रो समाजमा। साँच्चीकै भन्नुपर्दा होइन, कोही दुई चारवटा बाली त्यो मुन्द्राको लागि हुन्छ नि, त्यो मरेको लास सुद्धा छोड्दैन भनेपछि कसैले बाढीमा भेटाएपछि एउटा दराज भेटाएपछि त्यो दराजभित्र हुन्छ नि कसको हो त्यो दराजभित्र कसको हो त्यो बिल सिल खोजेर हुन्छ नि त्यसरी यो व्यक्तिको हो भनेर साँचेर फिर्ता दिनुपर्छ भनेर हुन्छ नि धारणा बोकेर राखेका छन् क्या वरिपरिको मान्छेले भन्दै। यस्तो खुसी लाग्छ, यस्तो समाज हो कि यस्ता व्यक्तिहरूको खाँचो हो कि समाजमा खासमा हुन्छ नि, यस्ता व्यक्तिहरू समाजमा हामीलाई चाहिएको हो कि त्यस्ता दानव राक्षसहरू होइन कि।
मलाई कतिजना दिदीबहिनीहरूले म्यासेज गर्नुभएको छ होइन, दिदी हजुरले सहयोग गर्नुभयो, सहयोग गर्न मन लागेको थियो मलाई पनि थोरै धेरै जे सक्छु त्यही सहयोग दिन मन लाग्थ्यो भनेर भन्नुभएको थियो मलाई होइन। मैले अहिलेसम्म क्युआरमा सहयोग गरिसकेँ, आफूले सकेको मेरो हैसियत अनुसारको मैले सहयोग गरिसकेँ क्युआरमा है। मैले जिन्सी सामानको सहयोग गरेकी छैन, मैले नगरेको कुरा अहिलेसम्म गरेकी छैन। मैले बुझ्दैछु नुवाकोटमा कुन कुन ठाउँमा पुगेको छैन भन्ने मलाई एकजना बहिनीले बाहिरबाट, दिदी मेरो घर उयो हो, मलाई कति ठाउँमा सामान त्यो राहत पुगेको छैन, कतैतिर मान्छेले पाउने मान्छेले डबल त्रिपल पाएका छन्, त्यहाँ एकचोटि पनि पाएका छैनन्, कस्तो आपत छ दिदी, यसो बुझ्नुहोस् है भनेर भन्नुभएको थियो मलाई होइन। म बुझ्छु, त्यहाँ बुझ्न भनेको छु एकजना दाईलाई बुझ्न भनेको छु, दाई बुझ्नुहोस् है कहाँ राहत पुगेको छैन अनि के चाहिँ आवश्यक छ त त्यहाँ, के चाहिँ खानेकुराको आवश्यक छ कि लाउने कुराको आवश्यक छ कि चप्पलहरूको आवश्यक छ कि म्याटहरूको आवश्यक छ कि ओढ्ने ओछ्याउनेको आवश्यक छ कि के चाहिँ बढी आवश्यक छ त्यो दाइ बुझ्नु होला है, बुझेर भन्नुहोस्। अनि मैले आफूले गर्छु, के सहयोग गर्नुपर्छ गर्छु। म त खास भन्ने त म कपडा व्यापारी हुँ होइन, मेरो कुर्ता सुरुवाल पाइन्ट टी सर्टको पसल हो है। मैले कुर्ता सुरुवाल सहयोग गर्न पनि सक्छु, मैले पाइन्ट टी सर्टहरूको सहयोग गर्न पनि सक्छु मैले होइन। त्यो अन्य त्यस्तो बाहेक पनि यदि केही आवश्यक छ भने खानेकुरादेखि लिएर सबै के चाहिन्छ मैले मेरो हैसियतले भ्याएसम्म म सहयोग गर्छु भनेर भनेको छु। मैले एकजना दाइलाई मैले बुझ्नुहोस् है दाइ, बुझेर कन्फर्म गरेर मलाई खबर गर्नुहोस् भनेकी छु। दाइले हुन्छ बहिनी म बुझेर भन्छु भनेर भन्नुभएको छ। सहयोग त अहिले कतिजना गर्नुभएको छ नि त, कति सहयोग सङ्कलन भएको छ, कति सहयोग सङ्कलन भएको छ होइन। सबै सङ्कलन भयो भनेर भन्दैमा आजै आत्तिएर आजै गर्नुपर्छ भन्नु छैन है, आजै गर्नुपर्छ, अहिले भर्खरै गर्नुपर्छ भन्नु छैन। त्यो सङ्कलन गरेको सहयोग ठाउँमा पुगोस् होइन, ठाउँमा पुगेर त्यहाँ के चाहिँ अपुग छ त, के चाहिँ नपुग्ने छ त भनेर बुझेर बल्ल मैले सहयोग गर्छु भनेर भनेको छु होइन। सहयोग मैले गर्ने हो, मेरो दिमागमा राखिसकेँ मैले के सहयोग गर्नुपर्छ, कति गर्नुपर्छ, मेरो हैसियतले भ्याएसम्म मैले गर्न सक्नेसम्म लागे पुगेसम्म म गर्छु। अनि त्यो दाइलाई मैले के आवश्यक छ त त्यहाँ सामान, अब कपडा लत्ता चाहिन्छ कि चप्पलहरू चाहिन्छ कि अब खानेकुरा चाहिन्छ कि होइन, अब के चाहिँ आवश्यक छ दाइ बुझेर मलाई भन्नु होला है भनेर भनेको छु। अनि के आवश्यक पनि जरुरी भयो। अनि त्यसपछि कुन ठाउँमा पुगेको छैन त, कतै डबल पुग्ने कतै पुग्दै नपुग्ने भएर त भएन। अनि त्यही भएर त्यहाँ सबै बुझेपछि अनि मैले सहयोग गरेको पनि मैले यो ठाउँमा जाँदैछ भनेर सहयोग गरेर भन्छु मैले होइन। आर्मीहरू दाइहरूलाई नि एकजना आर्मी नै हुनुहुन्छ कि दाइ म सबै बुझेर भन्छु बहिनी भनेर भन्नुभएको छ। अनि त्यस्तो भएपछि म आफै भिडियो बनाउँछु, म यो ठाउँमा पठाउँदैछु मैले सहयोग, यो ठाउँमा आवश्यक रहेछ भनेर भन्छु मैले। अनि त्यसपछि इच्छा लाग्नेहरूले सहयोग गर्नु होला नि है।
नगर यो बुझेनौ, यो पर्सनल क्युआरमा यताउतिको क्युआरमा उठाउने यताउति गर्ने पनि त्यो भनेको छैन। यो बुझेको बुझेन, मैले पहिला पनि उठाएको छैन, यताउति पनि भएको छैन। जति सक्दो हामी गरिरहेको छौँ आफ्नो साइडबाट, यताउति साइडबाट हामी गर्नेछौँ। तर सम्पूर्ण जति पनि जनाले जति पनि डोनेट गर्न चाहनुहुन्छ, जति पनि जनाले एकअर्काको हातमा हात बनेर हिँड्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ पिएम फन्ड भन्ने छ, यो उहाँहरूले मतलब सरकारले नै आफै निकालेको पिएम फन्ड भन्ने छ, त्यहाँ गएर चाहिँ सक्दो गर्नु होला सबैले है, सक्दो गर्नु होला। हाम्रो साइडबाट के हुन्छ, हाम्रो ग्रुप, हाम्रो टिम मेम्बर्स जति पनि मेरो दाजुहरू, हाम्रो गिफ्टर ग्याङ जति पनि जना हुनुहुन्छ, जति पनि हाम्रो टोली छ, उहाँहरूबाट पनि हामी के गर्छौँ, हाम्रो साइडबाट केही जान्छ। ओके, त्यो यतातिर चाहिँ त्यो म त्यो भनेको छ नि त यता आफ्नो पर्सनल क्युआरमा नउठाऊ यताउति भनेर। त्यही भएर त्यो कुराहरू चाहिँ हामी गर्न मिल्दैन। पिएम फन्डमा सक्दो पिएम फन्डमा गएर गर्नुहोस्, सक्दो जति गर्नु सक्नुहुन्छ गर्नु होला। एकअर्काको साथ बन्नुपर्छ। यस्तो कठिन परिस्थिति, यस्तो छेडमा है हामी, म लगायत, म कुल बोय, टिकटकको कुल बोय लगायत सम्पूर्ण मेरो कुल ग्याङ जति पनि जना हुनुहुन्छ सबैजना यस्तो कठिन परिस्थिति, यस्तो छेडमा हामीहरू सरकारको साथमा छौँ सबैजना है। एन्ड हामीले सक्दो, हामी जति सकिन्छ जति सक्दो कुराहरू हामी गर्नेछौँ। मेरा साथीहरू, मेरा उतैतिरका दुई तिनजना भाइहरू जति पनि जान्छन्, दाईहरू जति पनि जान्छन्, अहिले गएका छन्, तिनीहरूले आज राति चाहिँ यो सोलरको लाइट अथवा सोलर लाइट, मोबाइल सोबाइल चार्ज गर्ने व्यवस्था मिलाउँछौँ, यताउति गर्छौँ भनेर एउटा अघि मैले पोस्ट हालिदिएको थिएँ। सक्दो सबैजनाले जे सकिन्छ त्यही गर्नु होला, जे सकिन्छ जता हुन्छ जे छ नजिकमा हुनुहुने सम्पूर्ण मेरो दाजुहरू सबैलाई हो क्या। देश यस्तो कठिन परिस्थिति परिरहेको बेलामा जनता एकजुट हुनुपर्छ, सबैजना एकजुट हुनुपर्छ है। सबैजना एकजुट भए सबैजना राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, आफ्नो परिवार, आफ्नो बाहिरपट्टि विदेशमा बसिनुहुने सम्पूर्ण मेरा उता दार्जिलिङतिरका भनौँ न यतातिरका मेरो दाजुहरू सबैलाई डर, अलिकति त्रास होला, मेरो परिवारमा के भइरहेको छ, यताउति के भइरहेको छ, कन्ट्याक्ट गर्नु पाउनु भएको छैन होला। चाँडै यो सबै व्यवस्था पनि मिलोस्। उद्धार नभएका लासहरू, उद्धार नभएका मान्छेहरू जति पनि जना छन् सबैको सकुशल हुन्, सबैजना सकुशलै हुन्, सबैजना स्वस्थ हुन्, सबैजनालाई केही नभएको होस् भन्ने चाहिँ म भगवान पशुपतिनाथसँग प्रार्थना गर्छु। आजको लागि लाइभ यति नै हुन्छ, आजको लागि लाइभ यति नै हुन्छ राजाहरू, okay. See you tomorrow, see you the next day. सक्दो गएर पिएम फन्डमा गएर फन्डिङ गर्नु, पिएम फन्डमा गएर सक्दो उतापट्टि गएर फन्डिङ गर्नु होला, सबैजनाले उतै गएर हेल्प गर्नु होला। हामी हाम्रो साइडबाट गर्ने कुराहरू गर्नु है। राम्रोसँग बस्नुहोस्। Take care guys, you guys always have been wonderful audience. जहिले पनि मन जित्नुहुन्छ, जहिले पनि गर्नुहुन्छ। देशको लागि अब एकजुट हुने पाला आएको छ, देशको लागि गर्नु सबैजना, okay. Our country is bleeding, बुझ्यो? Our country is bleeding. धेरै यो यस्तै यस्तै भनौँ न, चाडपर्व आउने बेलामा यस्तै यस्तै कुराहरू गर्छ। देशमा प्राकृतिक प्रकोपहरू धेरै आउँछ, कहिले भुइँचालो, कहिले बाढी, कहिले पहिरो यस्तो भइरहेको हुन्छ। यति बेलामा जनता सबजना एकजुट हुनुपर्छ राजाहरू, ओके। राम्रोसँग बस्या सबैजना, चाँडै भेटौँला, हाम्रो साइडबाट हुनुपर्ने कुराहरू गरौँला है। ओके, टेक केयर, राम्रोसँग बस्नुहोस् ग्याङ, राम्रोसँग बस्नुहोस्। सबैजनाको सकुशलताको लागि म एकदम है भगवान्सँग प्रार्थना गर्छु, सबैजनाको लागि, सबैजना सेफ रहनु, सबैजना सेफ बस्नु। अझै यो माथि चाइनाबाट चाहिँ के आएको छ अरे, यो फेक हो कि के हो, रियल हो? माथि चाइनाबाट चाहिँ के आएको छ अरे, अझै पनि बढ्न सक्छ त्यो ग्लेसियर पग्लेको उ भएको छैन, ग्लेसियर लेक अझै फुट्न सक्छ यताउति भनेर आएको छ। त्यसैले प्लिज स्टे सेफ हो क्या, होइन स्टे सेफ।
कसम भनेको मैले पहिला एउटा डाइरेक्ट हुन्थ्यो।
लागे म राम्रोसँग बस्छु।
उसको पनि परिवारहरू थियो हैन, उनीहरू पनि एउटा घरबार भएको व्यक्तिहरू हैन। अब बाढीले गर्दाखेरि उहाँहरूको ज्यान अहिले अब गयो। त्यस्तो अवस्थामा नग्न अवस्थामा छ, कपालबाट तानेर चाहिँ सुन, कानको सुन निकालेको दृश्य हो क्या यो। यति साह्रो लाच, यति साह्रो मान्छेहरू चाहिँ घृणित कार्य गर्छ जस्तो चाहिँ लागेको थिएन क्या। एउटा हिजोसम्म जीवित भएको मान्छेले कानमा लगाएको सुन, त्यहाँ अर्को भिडियोमा त आवाज पनि आइरहेको छ, पुरै सुन निकाल, सबै सुन निकाल भनेर भनेको भिडियो आवाज पनि आउँछ क्या। तिमीहरूलाई लाज लाग्नुपर्ने हो होइन, सरम तिमीहरूलाई लाज सरम त तिमीहरू भएको मान्छे होइन एउटा कुरा त होइन। लासमाथि त्यही पनि होइन कस्तो अवस्थामा चाहिँ उनीहरूको मृत्यु भयो होला, कति साह्रो पऱ्यो होला त्यो उयो हुँदाखेरि होइन, पानीमा डुबेर कस्तो अवस्थामा उहाँहरूको मृत्यु भएको छ होइन। त्यस्तो लासबाट पनि दाउराले उयो गरी गरी मान्छे निकालेर कपाल तानेर चाहिँ होइन सुन निकालिरहेको छ यार। प्रहरीले यिनीहरूलाई लगभग लगभग पक्राउ गरेको भनेर न्युज आइसकेको छ होइन। यिनीहरूलाई चाहिँ यति साह्रो खालको चाहिँ सजाय दिनुपर्छ कि जब कि त्यस पछाडि अरू मान्छेहरूले यस्तो नगरोस् क्या अर्को पालि। अरे यार तिमीहरूको घरमा खाना लाउने पुग्ने होइन केही थिएन र तिमीहरूले त्यसो गर्यो भने भिख मागेर खा यार, बरु लाज लाग्नु पर्, लाज पनि के लाज भन्ने यस्तोहरूलाई। मान्छे हेर्दा त कपाल सपाल पाल्या छ होइन, निकै अब मै हुँ भन्ने खालको छ, तर यस्तो निच हरकत गरिरहेको छ नि। यति बेला कसरी हुन्छ सरकारलाई, प्रहरीलाई होइन, सुरक्षाकर्मीहरूलाई सहयोग गरेर चाहिँ बरु लास निकालेर उहाँहरूलाई बोलाएर फोन गरेर यस्तो यस्तो छ भनेर भन्नुपर्ने ठाउँमा दाउराले यस्तो कोच्याइ कोच्याइ होइन माथि निकालेर सुन तानिरहेको छ। साले रान्डीको छोराहरू खानु नपाएको, तिमीहरू भोलि पर्सि मर्दाखेरि नि तिमीहरूलाई तिमीहरूको लासलाई कि तिमीहरूको लास नि किरा पर्दा पनि मान्छेहरूले नभेटोस् क्या, साँच्ची हो। तिमीहरू पनि त्यसरी नै तेरो पनि ज्यान जाओस् है, म त अहिले श्राप दिएको यसलाई, त्यसरी ज्यान जाओस् तेरो पनि। र तेरो लास चाहिँ बलुवामा पुरेको अवस्थामा 3 महिना पछाडि कुहिएको किरा परेको अवस्थामा भेटोस् क्या। तैँले जसरी एउटा लासलाई अहिले एउटा मान्छेको होइन शरीर पात शरीरलाई चाहिँ तैँले जसरी चाहिँ डिल गरेको छस् नि त्यहाँनिर अलिकति मानवता छैन। मानवता भनेको, मानवता हराएको भनेको यही हो क्या। मानवता खोइ यार, म त बोल्ने शब्द पनि आएन क्या। मैले यो भिडियो देखेपछि है, अहिले पुरै सामाजिक सञ्जालमा भाइरल रहेछ, यो देखेपछि मलाई बोल्ने शब्द पनि मलाई, तर यो मान्छेलाई गाली गर्नु मैले भने नि यसको हुनु चाहिँ अब यसको बाउ आमालाई गाली दिएर फाइदा छैन होइन, तर यसको भोलिको दिनमा यसको पनि यस्तै कारणले चाहिँ यस्तै योभन्दा गए गुज्रेको तरिकाले यसको मृत्यु होस् क्या। फुक्का सालै खानाकै लागि त्यसरी खाना लाउनु नपाएर त्यसो गर्दा पनि भिख मागेर बसेको हुन्थ्यो क्या पशुपतिमा आएर साले। एक चाक खाना त मजाले पाउँथिस्।
उच्च सम्मान छ नेपाली सेनालाई, त्यत्तिकै सम्मान नेपाल प्रहरी, सशस्त्र प्रहरी र अहिले उद्धारमा लागेका सबै निकायहरूलाई उच्च सम्मान छ। यो दृश्य हो केही समय अगाडि मात्रै हाइड्रो पावरको टनलभित्र फँसेकाहरूलाई नेपाली सेनाले यसरी उद्धार गरिरहेको छ। यो दृश्य हेर्दाखेरि नै मनभित्रैबाट यति भारी भएर, यति गरुङ्गो भएर फिल भएर आउँछ कि साँच्चीकै देशमा नेपाली सेना, नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरीहरूको कर्तव्य के हो, काम के हो, कसरी गरिरहेको छ, यो दृश्यले एकदम भावुक बनाएको छ। अहिले पनि उद्धार जारी रहेको छ। अहिलेसम्म झन्डै कति 457 कि कतिभन्दा बढी नै, 457, 480 भन्दा बढी लासहरू भेटिएको पुष्टि भएको छ भने त्यस्तै 950-60 जना अहिले पनि सम्पर्कविहीन भएको पुष्टि भएको कुराहरू आइरहेको छ अहिले मिडियातिर। सबैजना लागि पर्नु भएको छ। अहिले सबै निकायहरू अहिले पनि लगातार अस्ति बाढी गएको दिनबाट नै लगातार आफ्नो कर्तव्य सम्झेर लागि पर्नु भएको छ। त्यसको लागि सबै निकायहरूलाई उच्च सम्मान छ। सरकारले पनि आफ्नो बलबुतो सबै लगाएको छ। सरकारलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशमा रहनुहुने जतिले पनि सहयोग गरिराख्नु भएको छ, नेपाल सरकारको प्रधानमन्त्रीको राहत कोषको लागि जति जम्मा गर्नुभएको छ सबैजनामा धेरै धेरै धन्यवाद। अहिले यो दुःखद घडीमा जसले जति सकिन्छ त्यति सहयोग गर्ने हो। र यो भिडियो बनाउनुको विशेष तात्पर्य के हो भने नेपाली सेनाले जुन अहिले देखाइरहेको साहस, जुन बहादुरी छ, यसको सम्मान जति गरे पनि सायद कमै हुन्छ होला। एकदम धेरै धन्यवाद। आजै पनि उद्धार भइरहेको छ, अझै लागि पर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान पनि छ। साँच्चीकै मनैबाट सम्मान दिने भए मन लाग्छ। यो दृश्य देख्दा त झन् मनै भावुक भएर आउँछ।
यो अलिकति मानसिकता कम भएको अरे क्या। अब त घन्टे सरकारले पनि क्युआर राखेछ अरे, अलिकति सोच्न दिमागमा, जनताको लागि उठाएको हो कि त्यो पैसा? तँहरूको जस्तो पार्टी चलाउनको, त्यो क्युआर पार्टी चलाउन, श्रम संस्कृति पार्टी चलाउनलाई पैसा उठाएको होइन नेपाल सरकारले। सम्पूर्ण त्यसमा तँहरू पनि पर्छस्। सम्पूर्ण भनेपछि एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति, भरम संस्कृति पार्टी सबै पर्छस् त्यहाँभित्र, बुझिस् नि? त्यहाँभित्र तँहरू पनि पर्छस्। तँहरू नेपाली होस्, त्यही भएर सम्पूर्ण नेपालीहरूकै लागि उठाएको पैसा हो क्युआर राखेको नेपाली जनताले। कि तँहरू कताबाट आएको थिइस् र ओइ? भरम संस्कृति पार्टीका झ्यासहरू कहाँबाट आएको थिइस् र तँहरू चाहिँ? पर्सनल एकाउन्ट र सबैभन्दा नेपाल सरकार गभर्मेन्ट भनेपछि बुझ्दैनस्? चिनेजहरू गभर्मेन्ट भनेको बुझ्दैनस्? गभर्मेन्टमा उठाएको पैसा गभर्मेन्टले तिर्छ सब बाढी पीडितलाई। अहिले पनि गभर्मेन्टले गरिरहेको छ कि तेरो पार्टीले गरिरहेको? तेरो बाउ त उता स्याङ्जातिर पार्टी सदस्य र अध्यक्ष भिडाउन गएको छ। जनतै रहेन भने तेरो बाउले कसरी राजनीति
एमाले महासचिव शङ्कर पोखरेलले रसुवा बाढी पछाडि राहत तथा उद्धार कार्यक्रममा सरकारी संयन्त्रबीच ठूलो खाडल देखिएको छ, सरकारी संयन्त्रको चाहिँ तालमेल मिलिरहेको छैन भनेर भन्नुभएको रहेछ। छि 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 छि, बोल्न पनि लाज लाग्नुपर्ने होइन शङ्कर पोखरेललाई। आफूहरू सरकारमा भएकै बेला काठमाडौँको मुटुमै 4-5 जना नागरिकले बाढीमा फसेर बचाऊ बचाऊ हाम्रो ज्यान बचाऊ भन्दै रुँदै चिच्याउँदै गर्दाखेरि 4-5 घन्टासम्म एउटा हेलिकप्टर लगेर उद्धार गर्न नसक्ने यस्तो नालायकीपन काम गरेर आएकाहरूले अहिलेको सरकारको विरोध गर्न मिल्छ? अहिलेको सरकारले त 28 वटा निजी क्षेत्रका हेलिकप्टर र सरकारी 7वटा गरी 35 वटा हेलिकप्टर चाहिँ उद्धारमा खटाइरहेको छ। र हरेक नागरिक कहाँ कहाँ बाढीमा फसेका छन्, कहाँ कहाँ जङ्गलमा छन्, कहाँ सुरुङभित्र छन् भनेर चाहिँ अहिले उद्धार कार्य गरेको गरेै छ। हेर्नुहोस् त, तपाईँहरूका पालामा के गर्नुभयो पहिला फर्केर हेर्नुहोस् न। तपाईँहरूलाई त एउटै कुरा थाहा थियो, कहाँनिर कमिसन खान पाइन्छ, कहाँनिर भ्रष्टाचार गर्न पाइन्छ, त्यो भ्रष्टाचार गरेर कमाएको कालो धनलाई चाहिँ सेफ्टी ट्याङ्कीमा कसरी लुकाउन पाइन्छ, पानी ट्याङ्कीमा कसरी लुकाउन पाइन्छ, जनतालाई कसरी ठग्न पाइन्छ, देशका नदी नाला बेचेर कसरी कमिसन खान पाइन्छ, त्योभन्दा अरू केही पनि नगरेकाहरूले अहिलेको सरकारको विरोध गर्न मिल्छ? शङ्कर पोखरेलज्यू, तपाईँले विगतमा गरेका काला करतुतलाई एकपल्ट कोट्याएर हेर्नुहोला अनि मात्रै अहिलेको सरकारको विरोध गर्नुहोला। अहिलेको सरकारले केही तलमाथि गर्यो भने हामी जस्ता स्वतन्त्र नागरिकले चाहिँ आवाज उठाउनेछौँ, तर तपाईँहरूले चाहिँ बोल्ने हैसियत पुरै गुमाइसक्नु भएको छ। तपाईँहरू बोल्नुभयो भने त नि नेपाली जनतालाई त इरिटेटै हुन्छ के। तपाईँहरूले जस्तो देशमा व्यथिति र विसङ्गति कसले मचाएको छ, तपाईँहरूले नेपालमा हरेक विपत्ति आउँदाखेरि राहतका नाममा आफूले लुट्ने काम भन्दा केही गर्नुभयो? तपाईँहरूकै पालामा होइन, राहतका नाममा उठेका तिरपाल, जस्ता पाता, चामल, राहत कोषमा उठेका पैसाहरू अनियमितता गरेर जनतालाई आश्वासन मात्रै बाँडेर सधैँभरि देश र जनता लुट्नेहरूले अहिलेको सरकारको विरोध गर्न मिल्छ?
यहाँ माथि अथवा यता माथि कता माथि दुईपट्टि माथि एउटा फोटो राखिदिएको छु, हेर्नु होला। हाम्रो संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यू चाहिँ अहिले स्याङ्जा वालिङतिर उद्योग वाणिज्य सङ्घको के उद्घाटन गर्दै होइन जानुभएको रहेछ। त्यहाँको अब श्रमदाताहरूलाई अब यसो प्रचार, पार्टीको प्रचार गर्नु जानुभएको होला। देशमा यस्तो सङ्कट उत्पन्न हुँदा पनि होइन, यस्तो विपद आइपर्दाखेरि सर्वदलीय बैठक बोलाएको थियो, बोलाउनु भएको थियो रवि लामिछाने सरले होइन, रवि लामिछाने सरले सरी होइन। उहाँ चाहिँ त्यस्तो बैठकतिर जानुहुन्न क्या, उहाँलाई देश बनाउनु छ। देश बनाउने मान्छे चाहिँ देशमा यत्रो सङ्कट पर्दाखेरि स्याङ्जा वालिङ पुगेर उद्योग वाणिज्य सङ्घ के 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 वालिङको चाहिँ अब शान्ता थापाज्यूको पनि धन्यवाद देश बनाउने काममा भनेर लेखेर हाल्नु भएको छ। हामीलाई यस्तै नेता चाहिएको हो क्या, हामीलाई यस्तै खालको नेता चाहिएको। देश काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो खालको नेता चाहिएको हो क्या हामीलाई देशमा। उहाँले देश, म भन्छ नि उहाँ म देश बनाउँछु भनेर हो, उहाँले बनाउनुहुन्छ। यति बेला भनेको एमाले, काङ्ग्रेस, माओवादी, संस्कृति, राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा सबै मिलेर चाहिँ ठुल्ठुलो नेताहरू त्यहाँ उपस्थित हुनुभएको छ। तर संस्कृतिले चाहिँ ध्रुव राईलाई पठाएको रहेछ होइन। अलिकति त्यस्तो खालको आपद विपद पर्दाखेरि निर्णय लिने खालको अब होइन, सर्वदलीय सबै दलको ठुल्ठुलो नेताहरू त्यहाँ भेला हुनुपर्ने हो नि त। उहाँलाई उहाँ उद्योग वाणिज्य सङ्घको चाहिँ त्यो उयो उद्घाटन गर्नु उयो हतार छ क्या। अनि गनगन गर्ने चाहिँ स्ट्याटसमाथि स्ट्याटस के लेख्दैछ भन्दाखेरि चाइनाले त अगाडि नै सूचना दिएको थियो अरे त हौ साथी भन्दै लेखिरहेको छ। के हो कुरो भनेर सूचना दिएको थियो भने गएर सोध्नु नि चाइनाको प्राइम मिनिस्टरलाई, त्यहाँको राष्ट्रपतिलाई सोद्धा हुन्छ त फोन गरेर, अनुहार पनि मिल्छ, सोद्धा हुन्छ त। जानुपर्ने ठाउँमा चाहिँ नजाने पार्टी, यति बेला पनि पार्टीको पार्टी त्यहाँ श्रमदाताहरू पनि पार्टीकै टी सर्ट लगाएर क्युआर पनि पार्टीकै राखेर, कस्तो दिमाग हो क्या यस्तोलाई भन्छ सुँगुरे दिमाग। यति बेला चाहिँ आफ्नो जिउ ज्यानले भ्याएसम्म चाहिँ होइन देशको लागि गर्नुपर्ने होइन र। मभन्दा ठुलो मान्छे कोही छैन यो देशमा, म जतिको जान्ने कोही छैन यो देशमा भनेर भाषण चाहिँ गर्ने, अनि देशमा दुःख, देशलाई पीडा परेको बेला, देशलाई दुःख परेको बेला चाहिँ आफू जाने कहाँनिर पार्टीको कार्यक्रम उद्घाटन गर्नु, हर्कबाद भनेको यही हो होइन। अनि कुरा चाहिँ सानो सानो ठुल्ठुलो गरेको छैन। आमामामा, चाइनाले अगाडि नै सूचना दिएको थियो अरे, के भएर चिल सरकार चिलमा भरे लाज लाग्दैन यस्तो बोल्नु? यति बेला चाहिँ के अरे रिस आरिस उयो गर्ने बेला हो। काठमाडौँ राजधानीको मुखैमा उयो हुँदा त त्यो पहिलेको सरकारले के गर्नु नसक्यो, कहाँ रसुवामा र पनि सरकारले जति गर्नु होइन, जतिवटा हेलिकप्टरहरू पठाउनु जति गर्नु गरिरहेछ, आफू पनि त्यहाँ सहभागी भएर चाहिँ के कसो हो भनेर चाहिँ गर्नु छोडेर चाहिँ उल्टा आफ्नो पार्टीको क्युआर राखेर पैसा उठाएर हामी सहयोग गर्छौँ भन्दै उहाँ आफू चाहिँ उद्योग वाणिज्य सङ्घको नि के को स्याङ्जाको वालिङतिर पुगेर उद्घाटन गरेर फोटो खिचेर बसिरहेछ। अनि यस्तोलाई सबैभन्दा वरिष्ठ ठुलो नेता मानिदिनु पर्ने देशको। रिस त कहाँसम्म।
वाह सुदन गुरुङ वाह। जनताहरूको व्यापक गुनासो आएपछि 24 घन्टाभित्र ती अपराधीहरूलाई पक्राउ गर्नु भनेर सोझै मौखिक आदेश दिएको भन्ने कुरा सुनिएको थियो गृहमन्त्री सुदन गुरुङले। र अहिले भने त्यो लासलाई जथाभावी बाँस र लाठोले हान्दै, कपाल तान्दै, भुत्ल्याउँदै, कानका मुन्द्रा लुछेर निकाल्ने अपराधी दानव पिशाच, दुईजना पिशाचहरू अहिले चितवनबाट पक्राउ परेका छन्। यी दुवैजनाको फेस पनि झट्ट मैले पनि हेरेँ। हेर्दाखेरि त्यहाँ जो त्यो मुढामा बसेर लासलाई लट्ठीले हान्दै यता र उता तान्दै लुसिरहेको थिए, यिनीहरूसँग ठ्याक्कै म्याच पनि खायो। सामाजिक सञ्जालमा यी दुईटा मान्छेले त्यो लासमाथि पहिला झट्ट हेर्दा त त्यो लासलाई तानेर बाहिर निकाल्न खोजेका रहेछन्, मान्छेको शवलाई कस्ता ज्ञानी मान्छे रहेछन्, समाजसेवी पो रहेछन् भन्ने जस्तो फिल भएको थियो त्यो भिडियो सुरुमा हेर्दा चाहिँ। पछि हुँदै जाँदाखेरि त लुस लास पारेर कानमा यसरी निमोठेको छ, यसरी चुँड चाँड होइन। यद्यपि त्यो मृत शरीर हो, तर त्यो हाम्रा प्रियजनहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको शव हो के। हामीलाई मनमा त्यत्रो पोलेको छ। यी दुष्टहरूलाई भने एउटा चाहिँ अवसरको खेल जस्तो भयो, लासमाथि खेलेर आफ्नो चाहिँ धन सम्पत्ति कमाउने। ल हेर्नुहोस् त कस्ता अपराधीहरू। अनि त्यो झिक्दै नझिकिकन त्यो गहना लुसलास पारेर त्यहाँबाट भागेका। अनि हाम्रो समुदाय पनि कस्तो, त्यहाँ 15-20 जना मान्छे हेरिरहेका छन्, तिनीहरूलाई त्यहीँ लात्तले हानेर त्यही पानीमा गाड्नु पर्थ्यो नि। अब हाम्रो समुदाय बोल्दैन, फेरि त्यहीँ प्रहरी बोलाउनु पर्थ्यो कसैले, होइन। त्यसले गर्दाखेरि यस्ता अपराधीहरूले हौसला पाइरहेका छन् के त्यहाँ। उनीहरू अरू लास अरू शव पनि खोज्दै हिँडिरहेका थिए होलान्। तर अहिले जो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीले आवाज उठाउनुभयो, सामाजिक सञ्जालबाट गृहमन्त्रीलाई ट्याग गर्नुभयो, यो पे अफ भएको छ। अब मृत्युको पीडा त आफ्नो आफ्नो हिसाबले हामीलाईमा छँदैछ होइन, तर मृत्युमाथि पनि खेल्ने अपराधीहरू यस्ता नरपिशाचहरू पक्राउ पर्दा भने अलिकति मन खुसी पनि भएको छ। कमसेकम ती दिदी बहिनी को हुनुहुन्छ उहाँको आत्माले अलिकति शान्ति पनि पाउन सक्ला। चितवन प्रहरीले दिएको जानकारी अनुसार र पक्राउ परेका मानिसहरूको विवरण अनुसार चाहिँ यिनीहरू चितवनकै बस पार्क एरियामा बस्दा रहेछन् र एकजना चाहिँ 25 वर्षीय मदन गुरुङ नाम गरेको मान्छे रहेछ भने अर्को चाहिँ 38 वर्षीय उमेश चौधरी भन्ने रहेछ। र यी दुवैलाई उस्तै पर्दाखेरि हप्ता दिनसम्म शवगृहमा यिनीहरूलाई सुताएर यिनीहरूका नङ्ग्रा नङ काटेर के अरे अम्ला थिचेर यिनीहरूलाई चाहिँ आवश्यक अन्य कारवाही पनि गराउनुपर्छ भन्ने लाग्दछ होइन। र यस्ता अपराधी मृत शरीरमाथि यति खेल्छन् भने जिउँदा मान्छेलाई पनि यिनीहरू मार्न पछि पर्दैनन् यो सुन र गहनाको लागि। त्यसकारण यस्तालाई त इनकेस केही भएको खण्डमा त इन्काउन्टरै गरिदिँदा पनि।
आज रिलिज हुन थालेको मेरो ऱ्याप म्युजिक भिडियो आज मैले रिलिज नगर्ने डिसाइड गरेको छु। किन भने पछाडि अहिले नेपाललाई हाम्रो सहयोग चाहिएको छ, सपोर्ट चाहिएको छ। अहिले नाच्ने गाउने रमाइलो एन्टरटेनमेन्ट चाहिएको छैन है। यो दुःखदको घडीमा मैले गीत रिलिज नगर्ने र नेपाललाई सहयोग गर्ने निर्णय लिएको छु। मैले जे जति सकेँ थोरै धेरै मैले सरकारलाई अहिले डोनेसन गरेको छु। यो क्युआर कोड युज गरेर तपाई पनि नेपाललाई डोनेसन गर्न चाहनुहुन्छ भने नि प्लिज यो क्युआर कोड युज गर्नुहोला र तपाईँले डोनेसन गरेको यो fund directly Prime Minister's Disaster Relief फन्डमा गएर जम्मा हुन्छ र सरकारले आफ्नो हिसाबले डिजास्टरलाई म्यानेजमेन्ट गर्छ, बाढी पीडितहरूलाई म्यानेजमेन्ट गर्ने, पैसा अलोकेट गर्ने गर्छ। यो दुःखदको घडीमा हामी एकजुट हुनुपर्छ र मेरो ऱ्याप म्युजिक भिडियो पनि सेप्टेम्बर 3 मा रिलिज गर्ने डिसाइड गरेको छु। म हजुरलाई अपडेट गराउँदै गर्छु। अहिले चाहिँ हामी नेपालको लागि उभिनुपर्छ।